आजको यो उद्घाटन समारोहको प्रमुख आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य माननीय नारायण सिलवालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रमेश डङ्गलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 2 का राजेन्द्र श्रेष्ठ वडा अध्यक्ष राजेन्द्र श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी काँबा 4 वडाका वडा अध्यक्ष मोहन विष्टज्यू, काँबा वडा नम्बर 7 का सुधीर कुमार डङ्गलज्यू र म सम्पूर्ण वडा सदस्यज्यूहरूलाई पनि यथास्थानमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा म राष्ट्रिय धुन सहितको म कार्यक्रम अगाडि बढाउने गरेको छु। म राष्ट्रिय धुन बजाइदिनु हुन र सम्पूर्ण महानुभावलाई उठाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
धनमाया थापाज्यूलाई आफ्नो मन्तव्यसहित अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रदेश सरकारद्वारा निर्माण गरिएको पैदल यात्री पुलको उद्घाटनको कार्यक्रममा छौँ। हजारौँ मानिसहरूले प्रयोग गर्ने यो पुलमा लामो समयदेखि पैदल यात्रीले खोजी जोखिम मोलेर नै प्रयोग गर्दै आएका थियौँ। दोहोरो गाडी छिर्न समेत गाह्रो रहेको यस पुलमा पैदल यात्रीको लागि हिँड्न निकै कठिन हुन्थ्यो। लामो समयसम्म गाडी जाम हुने भएकोले गाडी चालकहरूलाई पनि निकै कठिन हुने गरेको थियो। र यस समस्या समाधान गर्न हामीले विभिन्न ठाउँमा अनुरोध गर्दै आएका थियौँ। 2075 साल चैततिर प्रदेश सभा माननीय सदस्य नारायण सिलवालज्यू लाई यस पुलको लागि प्रदेशबाट बजेट छुट्याएको र उपभोक्ता समिति बनाएर काम अगाडि बढाउन हामीलाई भन्नुभयो। त्यसपछि हामीले उपभोक्ता समिति गठन गरी माननीय नारायण सिलवालज्यूले शिलान्यास गर्नुभयो। यो प्रयोजन द्रुत गतिमा काम गरी हामीले सम्पन्न गरेका छौँ। आज नेपाल सरकार उपप्रधानमन्त्री तथा यस क्षेत्रका प्रतिनिधि सभा सदस्य माननीय ईश्वर पोखरेलज्यू स्वयंले यो पुल उद्घाटन गर्न समय प्रदान गर्नुभएकोले हामी धेरै उत्साहित छौँ। लामो समयदेखि नबनिरहेको यो चोक र धोबीखोला कोरिडोरको बाटो कालो पत्र पनि प्रदेश सभा सदस्यज्यूबाट पहल भई काम सम्पन्न भएको छ। यसै क्रममा बाटोमा रहेको पोल सार्न कामपा 5 वडा 5 पनि सहयोग प्राप्त भएको छ। पुलको दायाँ बायाँ रहेको जग्गामा सार्वजनिक शौचालय सहित पार्क निर्माण गर्नको लागि वडा अध्यक्ष प्रदेश तथा प्रतिनिधि सभा माननीयज्यूको ध्यान आकर्षण गराउँदछु। हाम्रो होस्टे हैसेले तयार पारेको डिपिआरमा करिब 40 लाख रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। अन्तमा महत्त्वपूर्ण समय दिएर पुल उद्घाटन गरिदिनु भएकोमा प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरूमा आभार प्रकट गर्दछु। यो योजना सिफारिस गरिदिने प्रदेश माननीयलाई पनि आदर प्रकट गर्दछु।
योजना सम्पन्न गर्दा आवश्यक पर्ने सबै सहयोग गर्नुहुने वडा अध्यक्ष लगायत सदस्यहरू, महानगरपालिका प्राविधिक साथीहरूलाई पनि धन्यवाद प्रकट गर्दछु। उपभोक्ता समिति रहेर सक्रिय सहयोग गर्नुहुने गणेश श्रेष्ठ लगायत सबै साथीहरूलाई पनि धन्यवाद प्रकट गर्दछु। त्यसै गरी निर्माण कार्य सहयोग खट्नुहुने सबै महानुभावहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम त नेपालमा 2072 सालको संविधान घोषणा भएपछि हाम्रो प्रदेश सरकार पनि छ है, प्रदेश सरकारले पनि काम यस्तो गर्दो रहेछ भन्ने विभिन्न तबका तीन तहका सरकारमध्येको प्रदेश सरकारको पहिलो काम हामीले सोचेका छौँ र हाम्रो मतको सम्मान पनि यो हामीले ठानेका छौँ। र यो काम अति नै छिटो उपभोक्ता समितिले गरेको छ र अति नै राम्रो दीर्घकालीन काम पनि भएको छ र प्रत्यक्ष जनतालाई सरकारको विषय भएको छ यो। र आयोजनाहरू विभिन्न सेक्टरका हुन्छन्, प्राथमिकता आवश्यकता यो दुइटै पर्छ, आवश्यकता पनि पर्यो, प्राथमिकता पनि पर्यो। प्रत्यक्ष जनताले लामो समयसम्म प्रयोग गर्ने आयोजना यो भएको छ। त्यसले गर्दा यो तिनै स्टेजका सरकारहरूले यो सहयोग गरेको छ र अझै यो वरिपरि सहयोग गर्नुपर्ने वातावरण छ। र हामीले योभन्दा अगाडि पनि उहाँ हाम्रो तिनै च्यानलले विशेष गरेर माननीय नारायण सिलवालज्यूले हाम्रो भनाइ र मतदाताको मागलाई सर्वोपरि मानेर उहाँले धोबी खोलामा यो माटो झिक्ने काम गराउनु भयो। यो च्यानलले नै गरेको छ, केन्द्रदेखि तलसम्म उहाँले गरेको काम यो अहिले बाढी पस्ने थियो, अहिले पसेको छैन। र अर्को यो पिचको काम पनि गरेको छ। यो धेरै लामो लङ्घनी 20 वर्ष अगाडिदेखि यो धोबी खोला थालिएको हो र यो काम अहिले बल्ल बल्ल भएको छ, तर यो पनि केही अधुरो छ। अधुरो के अर्थले छ भने शङ्खमूलदेखि गोपीकृष्णसम्म कलेक्सन ढल अहिले पनि खोलैमा गएको छ। यो कसले गर्ने? यो नगरपालिकाले गर्ने, वडाले गर्ने, प्रदेशले गर्ने कि केन्द्रले गर्ने? यो कुरा यहाँले आज यहाँ कसले गर्ने वचनबद्धता हामी मतदाताको तर्फबाट हामीले पाउने आशावादी छौँ।
मुलुकको कार्यकारी तहमा रहेर दोस्रो तहमा काम गरिरहनुभएका हाम्रा उपप्रधानमन्त्रीज्यूले यो सानो कार्यक्रममा आएर हामी यस टोलवासी र यहाँका जनताहरूलाई अत्यन्त उत्साहित गराउनु भएको छ र हाम्रा सभासदज्यूले हामीलाई उत्प्रेरित गर्नुभएको छ र वडाका वडाध्यक्षज्यू, नगरपालिकाका मेयरज्यूहरूबाट हामी आश्वस्त गराउने काम र यो साँच्चै भन्नुपर्दा घर घरमा सिंहदरबारको आभास गराउन यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूप्रति म कृतज्ञता र धन्यवाद टक्राउन म चाहन्छु। र म दोस्रो कुरा यहीँ के थप्न चाहन्छु भने हामीले हाम्रा समस्याहरू लिएर प्रदेश सभामा जाने, न महानगरपालिकामा जाने र मन्त्री परिषदमा पुग्ने सम्मको पहुँच हामी राख्न सक्दैनौँ र उहाँहरूको उपलब्ध समयलाई हेरेर हाम्रा दुःख र गुनासोहरू हामी यहीँ राख्न पनि सक्छौँ। त्यसले गर्दा म यहाँहरूलाई यो आग्रह पनि गर्न चाहन्छु कि कोही अत्यन्त पीडामा हुनुहुन्छ भने आफ्नो पीडा यहाँ व्यक्तिगत रूपमा अभिव्यक्त गर्न या राख्न पनि हामी सक्छौँ भन्ने म नागरिकको तर्फबाट म अनुरोध गर्न चाहन्छु। र यो हजुर विकास निर्माणको सन्दर्भलाई हेर्दा हाम्रो मुलुक अत्यन्त यो संविधानहीन अवस्थामा रह्यो, सङ्क्रमणकालीन अवस्थामा रह्यो र 72 सालको निर्वाचनले जब संविधान प्रदान गर्यो त्यसपछि एक प्रकारले भन्नुपर्दा हाम्रो यो हाँडी गाउँको भत्किएको पुल चोकको अनुहारमा परिवर्तन आएको छ। हामी उत्साहित भएका छौँ। हाम्रा घर आँगनमा उड्ने धुलोहरू समाप्त भएको छ र यो धोबी खोला करिडोर झ्याप्सी थियो, यहाँ पिच बनेको छ र अहिले आएर यमराजलाई झुक्क्याउने काम पनि हामीले गरेको छौँ। त्यो भन्नुको अर्थ के हो भने कोही मान्छे यो बाटोमा जुन पुलमा हिँडिरहन्थ्यो भने उसको कुनै न कुनै समयमा एक्सिडेन्ट हुन सक्थ्यो, त्यति साँघुरो पुल छ यो। र त्यहाँबाट पैदल यात्रुलाई हामीले ट्रसबाट हिँडाउने, पुलबाट हिँडाउने जुन व्यवस्था गरेको छौँ, यो तलदेखि माथिसम्म व्यवस्थापन गर्नुहुने महानुभावहरूलाई हामी जनताको तर्फबाट, नागरिकको तर्फबाट चाहिँ धन्यवाद, कृतज्ञता टक्र्याउन चाहन्छौँ।
प्रदेश सरकार, त्यसमा पनि प्रदेश सरकारबाट बजेट ल्याएर यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुहुने मान्य नारायण सिलवाललाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र आज एउटा खुसीको क्षण पनि हो, तपाईँले मत दिएर जिताएका तिनै तहका सरकारका प्रतिनिधि यहाँ छन्। सङ्घीय सरकारका प्रतिनिधि मान्य उपप्रधानमन्त्री यहीँ हुनुहुन्छ, प्रदेश सरकारका प्रतिनिधि मान्य नारायण सिलवाल यहीँ हुनुहुन्छ र स्थानीय सरकारको प्रतिनिधिको रूपमा मेयर, वडा अध्यक्ष, वडा सदस्य यहीँ छन्। मलाई लाग्छ तपाईँले जुन विश्वासका साथ हामीलाई जिम्मा दिनुभएको थियो, त्यो विश्वासका साथ हामीले पनि काम गरिरहेका छौँ। तपाईँहरूको मत खेर नजानी गरिकन जुन विश्वासका साथ हामीलाई जिम्मा दिएको थियो त्यही अनुसार हामीले सहकार्य समन्वय गरेर काम अगाडि बढिरहेका छौँ। र अघि भर्खरै बोल्ने दाइले भने जस्तै यहाँ धुलो मुक्त भएको छ, हिलो मुक्त भएको छ, तर त्यति मात्र पुगेको छैन। तपाईँले दिएको जिम्मा त्यति मात्र होइन, अझ पनि धेरै गर्न बाँकी छ, हामी गर्दैछौँ। हाम्रो 2 वर्ष कार्यकाल सक्यो, 3 वर्ष कार्यकाल बाँकी छ। यो आर्थिक वर्षको बजेट हामीले पास गरिसकेका छौँ। यो आर्थिक वर्ष पनि हामीले धेरै काम गर्न बाँकी छ। 2 वर्षमा जति गऱ्यौँ त्योभन्दा बढी अहिले हामीले गर्न बाँकी छ। त्यही अनुसार हामीले सहकार्य समन्वयलाई मजबुत बनाएर अगाडि बढाइरहेका छौँ। यो आर्थिक वर्ष पनि हामीले विशेष गरिकन हरियाली, सम्पदा र पुनर्निर्माण र नयाँ निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाउनेछौँ। त्यसको लागि तपाईँहरूले अघि यहाँ भने जस्तै पहल तपाईँले गर्नुहोस्, सहकार्य तपाईँले पनि गर्नुहोस्। र त्यसमा पनि सबैभन्दा नजिकको सरकार भनेको वडा अध्यक्ष हो। वडा अध्यक्ष मार्फत या वडा समिति मार्फत तपाईँले योजना बनाउनु भयो भने त्यो सबै काम हामी गर्न सक्छौँ, गरेर देखाउँछौँ। त्यो हाम्रो प्रतिबद्धता हो। र एउटा कुरा हामीले बुझ्नुपर्ने के छ भने हामीले धेरै खेल हेर्छौँ, धेरै खेल र यो राजनीतिक खेल चाहिँ अलिकति फरक छ। अर्को खेलमा चाहिँ एकचोटि हार्यो भने अर्को पटक जित्नेलाई आफैले मेहनत गर्छौँ, तर यो खेलमा चाहिँ अलिकति फरक छ, नियम पनि अलिक फरक छ। अरू गेममा चाहिँ नि हाम्रो दर्शकको चाहिँ निर्णायक भूमिका हुँदैन, तर यहाँ चाहिँ प्रतिस्पर्धी बिचमा पनि दर्शक अर्थात् तपाईँहरूको भूमिका हुन्छ, हराउने जिताउने तपाईँहरूको भूमिका हुन्छ। हामी अहिले यहाँ तपाईँले दिएको जिम्मेवारी निर्वाह गर्न त्यो ठाउँमा पुगेका छौँ। हामी हार्न चाहँदैनौँ, तर एक थरी छ जित्न दिन चाहँदैनौँ। यो द्वन्द्व निरन्तर रूपमा चलिरहेको छ। हामी राम्रो काम गरेर आदरणीय महानगरवासीहरूलाई खुसी पार्न चाहन्छौँ, तर कोही कोही हामीलाई कहिले जित्न नदिने गरिकन त्यहाँ लागिरहेका छन्। तर हाम्रो पनि प्रतिबद्धता छ, हामी हार्न कहिल्यै चाहँदैनौँ। यो द्वन्द्वका बिचमा तपाईँहरूको सहयोग र समर्थन लिएर हामी अगाडि बढिरहेका छौँ। कतिपय राम्रा काम हामीले गर्न खोजेका छौँ, तर त्यो गर्न दिएको छैन। हामीले ल्याएका नीति, कार्यक्रम र बजेट सबै राम्रा छन्, तर कार्यान्वयनको क्रममा त्यहाँ 12 अर्चना आउँछ। कार्यान्वयन गर्न नदिने, असफल बनाएर असहयोग गरेर अर्को चुनावको लागि तयारी गर्ने हाम्रो परिपाटी रहेको छ। अहिले यसलाई खसाल्न चाहिँ यसलाई काम गर्न दिएन भने अनि भोलि आएर गर्न गरेन, मैले मौका पाएँ भने गर्छु भन्दाखेरिलाई भोलिको तयारीको लागि अहिलेदेखि हामी आफूले पनि दुःख पाउने, अरूलाई पनि दुःख दिने काम भइरहेको छ। यस परिस्थितिलाई चिर्नको लागि तपाईँले जिम्मा दिएर पठाएका हामी जनप्रतिनिधि मात्र होइन, जसले हामीलाई जनप्रतिनिधि बनाउन सहयोग गर्नुभयो तपाईँ त्यो ठाउँबाट नउठ्ने र तपाईँले आफ्नो धारणा नबदल्ने र प्रवृत्तिलाई नबदल्ने भयो भने अलिकति काम समयमा सम्पन्न नहुन सक्छ। हामी चाहन्छौँ विशेष गरिकन काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले काठमाडौँ महानगरपालिकाले यो आर्थिक वर्षभित्रमा काठमाडौँ महानगरपालिकाभित्र रहेका सबै सडकहरूको स्तर उन्नति हामी गर्न सक्छौँ, गरेर देखाउँछौँ भन्ने हाम्रो प्रतिबद्धता हो। त्यही अनुसार हामी कार्ययोजना बनाएर लागिरहेका छौँ। अहिले पनि धेरै काम हामीले गरिसकेका छौँ। गर्दा गर्दै पनि के के ठाउँमा सडक विस्तारको क्रममा, कहीँ चाहिने मेलम्चीको क्रममा के के समस्या छन्, यदि त्यो दुईटा समस्या समाधान हुने हो भने धुलो मुक्त पनि हामी सहर बनाउन सक्छौँ, धुलो मुक्त पनि बनाउने अगाडि बढिरहेका छौँ। र अहिले हामीले विभिन्न बाह्र अर्चन झेल्यौँ, मुद्दा झेल्यौँ। सडक सफा गर्न ब्रुमर किन्न खोज्दाखेरि पनि यहाँ बाह्र अर्चन लाग्छ, मुद्दा हाल्छन्, तर त्यहाँ काम गर्न दिँदैन। ल्यायौँ, 5 वटा ल्याइसक्यौँ, काम गरिसकेका छौँ। थप 4वटा केही समयपछि हामी चलाउँछौँ। अहिले मुख्य मुख्य सडकमा चलाइरहेको ठाउँमा अन्य सडकमा पनि साग सडकमा चलाएर अहिले अलिअलि उडेको धुलोलाई पनि फेरि हामी न्यूनीकरण गर्न चाहन्छौँ। न्यूनीकरण गरेर गर्दा गर्दै यो धुलोलाई निमित्यान पार्न चाहन्छौँ। त्यसको लागि व्यवसायीहरूको पनि सहयोग चाहिन्छ, स्थानीय दाजुभाइहरूको पनि सहयोग चाहिन्छ। अहिले धेरै ठाउँमा बालुवा डिपो, इँटा डिपो, रोडाको डिपो सडकको छेउमा राख्ने, हामीले दिनभरि सफा गर्ने, अनि त्यहाँबाट एउटा गाडी निस्किएपछि सडकभरि बालुवा र बालुवा छर्रै जाने, गिटी छर्रै जाने, चिप्स छर्रै जाने। अनि हाम्रो काम चाहिँ त्यो एकजना व्यवसायीले कोही पनि एउटा निर्माण व्यवसाय या ठेकदार होस् या कोही पनि घर निर्माताले राखेको त्यो धुलो टिप्दै जानुपर्ने बाध्यात्मक स्थिति छ। अहिले यहाँ हेऱ्यो भने त्यहाँ मात्र होइन, सडकको दायाँ बायाँ मुख्य मुख्य सडक हामी सफा गर्छौँ त त्यसको वरिपरि नै बालुवा डिपो, गिट्टी डिपो, र हामीले रातभर चाहिँ सडक सफा गर्छौँ, बिहानतिर बाटोभरि बालुवा छरेर जान्छ। अनि हामी उपभोक्ताहरू पनि खोज्दछौँ, मेयर कहाँ गयो, वडा अध्यक्ष कहाँ गयो भनेर खोज्छौँ। यहाँ धुलो छ, मेयर कहाँ गयो, यहाँ धुलो छ, वडा अध्यक्ष कहाँ गयो भन्छौँ। यो समाधान त तपाईँ हामी मिल्यो भने टोलैमै गर्न सक्छौँ। मेयरलाई खोज्नु परेन, वडा अध्यक्षलाई खोज्नु परेन, हामी आफैले सृजित गरेको समस्याको समाधान हामी आफै गर्न खोज्न सक्छौँ। त्यतातिर तपाईँहरूको ध्यान आकर्षण होस्, हामी मिलेपछि गर्न सक्छौँ। र म अनुरोध गर्न चाहन्छु, हामी बिचमा पनि प्रतिस्पर्धा छ। 32 जना वडा अध्यक्षमध्ये यहाँ 4 जना अध्यक्ष यही मञ्चमै हुनुहुन्छ, उहाँहरूको बिचमा पनि प्रतिस्पर्धा छ। प्रतिस्पर्धा गर्नै पर्छ। कसले बढी जनताको मन जित्ने हो, मैले कसरी बढी सेवा गर्न सक्छु, त्यसतर्फ प्रतिस्पर्धा गर्ने हो। अर्कोलाई खसालेर, अर्कोलाई बदनाम गरेर, अर्को चरित्र हत्या गरेर होइन, आफूले नयाँ काम गरेर, नयाँ प्रविधि भित्राएर अगाडि बढेर अरूले भन्दा मैले फरक ढङ्गले राम्रो काम गरेर भने काम गरेँ भनेर साबित गर्ने गरी प्रतिस्पर्धा ढङ्गले अगाडि बढ्ने कोसिस गरिरहेका छन्। हामीले पनि 32 वडाका अध्यक्षहरूको मूल्याङ्कन गरिरहेका छौँ र तपाईँले पनि त्यही अनुसार आफ्ना जनप्रतिनिधिलाई काम गर्ने वातावरण दिने, जनप्रतिनिधिलाई आफ्नो भावना अनुसार काम गर्ने वातावरण बनाइदिनुहोस्। हामी गर्न सक्छौँ, गरेर देखाउँछौँ। कुनै पनि वैमनस्यता छैन, अस्वच्छ प्रतिस्पर्धा छैन, तर कहिलेकाहीँ तलबाट पनि त्यस्तो वातावरण बनाइदिने, एक आपसमा चाहिँ भ्रामक कुरा राखिदिने र कहिलेकाहीँ चाहिँ हाम्रो धेरैजसो युवाहरू चाहिँ भ्रमित हुने फेसबुकले हुने, एउटा फेसबुकमा कसले स्ट्याटस एउटा लेख्दैन, त्यसैको आधारमा सत्य तथ्य नभइकन हामी कमेन्ट गर्छौँ। जस्तो आज यहाँ हामी बसिरहेका छौँ, वडा अध्यक्ष र मेयरको विवाद भनेर लेखिदियो भने कमेन्ट चाहिँ हजारौँ आउँछन्, तर राम्रो काम लेख्नु कुनै पनि फेसबुकले लेख्दैन, कुनै पनि स्ट्याटस आउँदैन। अनि त्यसले चाहिँ हजारौँको दिमाग फुटिदिएको छ। त्यस्तो भ्रममा नपरिकन सत्य तथ्य बुझेर अगाडि बढ्न सबैमा अनुरोध गरेँ। तपाईँहरूको जुन विश्वास हामीले पाएका थियौँ त्यो विश्वासलाई हामीले आत्मसात गरेर तपाईँहरूको चाहना अनुसार, सम्पूर्ण महानुभावको चाहना अनुसार हामी अगाडि बढिरहेका छौँ। कहीँ कतै हामीले ल्याएको नीति कार्यक्रम र बजेटमा तपाईँको भावना छुटेको छ भने तपाईँले सम्पर्क गर्न अनुरोध गरेँ। आज यो पुल उद्घाटन कार्यक्रममा तपाईँहरूको सामु आएर दुई शब्द राख्ने अवसर दिनुभयो, त्यसलाई आयोजकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
गाडीलेसँग च्यापिएर दुर्घटनाहरू पनि भएको अवस्था हो। त्यसलाई हामीले समाधान गर्ने एउटा प्रयास गरेका हौँ र यसपालि हामी सफल भएका छौँ। र तपाईँहरूको साथमा खास गरी यो उपभोक्ता समिति हाम्रो धनमाया थापा ज्यूको अध्यक्षतामा बनेको उपभोक्ता समिति र त्यसमा समितिमा नरहे पनि अत्यन्तै खटेर सहयोग गर्ने हाम्रो रबिन थापा, घर बनाउनु, आफ्नो घर बनाउँदा पनि त्यति मान्छेले मेहनत गर्दैन, सारा कामको नेतृत्व रबिनजीले गर्नुभएको थियो। उहाँ धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। त्यसपछि अघि नै यहाँ उपभोक्ता साथीहरूले पनि भन्नुभयो, उपभोक्ता समितिमा रहेर गणेशजीले पनि महत्त्वपूर्ण खालि प्रशासनिक काममा निकै झन्झट हुन्छ, त्यसको समाधान गर्ने नेतृत्व गणेशजीले गर्नुभयो, त्यसको लागि पनि उहाँ धन्यवादको पात्र हुनुहुन्छ। र म यो प्रतिनिधिको हिसाबले खास गरी प्रदेश सरकारको बजेट विनियोजनको क्रममा सिफारिसको भूमिका मैले खेलेको हुँ। विभिन्न ठाउँको माग आउँदाखेरि एउटा प्राथमिकताका साथ यसलाई यहाँको ठुलो धेरै पटक पटक साथीहरूले भन्नुभएकोले मेरो भूमिका त्यति रहेको हो। त्यसलाई कार्यान्वयन गर्न मेरो जिम्मा पनि थियो। आएका विभिन्न समस्याहरूलाई बिचबिचमा सल्टाउनको लागि मैले सहयोग गरेँ। तर स्थानीय साथीहरूको सत्प्रयास, निरन्तर मेहनतबाट मात्रै यो सम्भव भएको हो। र बेला बेलामा यो काम सम्पन्न गर्ने क्रममा यो सायद चोकको पिचकै क्रममा होस्, पोल सार्ने क्रममा होस्, आएका समस्याहरू समाधान गर्न वडाको तर्फबाट पनि महत्त्वपूर्ण सहयोग भएको छ। हाम्रो सहकार्यमा मात्रै यो काम सम्पन्न भएको छ। केही केही समस्याहरू बाँकी छन्, त्यसलाई हामीले स्थानीय साथीहरूले मिलेरै त्यो कुनै पूर्वाग्रह नलिकन, चाहे रामबहादुरको होस् चाहे श्यामबहादुरको होस्, स्पष्ट रूपमा सीमाङ्कन गरेर एउटा पेटीको अलिकति समस्या छ, सरकारी निकायको प्रतिनिधिले आएर गरेको सीमाङ्कनमा सबैले त्यसलाई मानेर हामीले अब समाधान गर्नुपर्छ। एकले अर्कोलाई आक्षेप लाएर यो समाधान हुँदैन। त्यसैले त्यो पेटीको काम पनि हामीले समाधान गऱ्यौँ भने यो चोक एउटा सुन्दर बस्न लायक चोकको रूपमा विकास भएको छ। त्यसैले म यहाँको सबै टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसमा म खुसी साटासाट मात्रै गर्न चाहन्छु। र मैले धेरै कुरा राख्नु छैन, अहिले मेयर साहबले पनि राखिसक्नुभयो, वडा अध्यक्षले राखिसक्नुभयो, सञ्चालनको क्रममा गणेशजीले पनि भन्नुभएको छ। हामीले केही प्रोग्रामहरू सुरु गरेका छौँ। ऐतिहासिक सम्पदा पर्यटन क्षेत्रको रूपमा यो 5 नम्बर वडालाई विकास गर्ने गरी काम डिपिआरको कामहरू सुरु भएको छ। गएको साल महानगरले राखेका केन्द्रीय बजेटहरू हामीले धेरै कार्यान्वयन गर्न सकेनौँ। कारण के थियो भन्दाखेरि डिपिआरहरू थिएनन्। डिपिआर नभइकन खर्च गर्ने कुरोले त्यो ठिक परिणाम आउँदैन थियो। महत्त्वपूर्ण बजेटहरू थियो, हामीले कार्यान्वयन गर्न सकेनौँ। तर यो साल डिपिआरका कामहरू अधिकांश अन्तिम चरणमा पुगेका छौँ र आउने साल हामीले यो गएको यही आर्थिक वर्ष, चालु आर्थिक वर्षमा अब धेरै कामहरू महानगर केन्द्रले राखेका बजेटलाई पनि कार्यान्वयन गर्न सक्छौँ। पञ्चधारामा राखिएको 1.5 करोडको महानगरको बजेट, मनमानेश्वरमा राखेको 50 लाखको महानगरको बजेट, अहिले रमेशजीले भन्नुभएको यो बिहारमा बनाउने पार्कको लागि 90 लाखको बजेट लगायतका कामहरू कार्यान्वयन र सत्यनारायण थानको विकासको लागि 50 लाख केन्द्रीय बजेट यसपालि विनियोजन गरेको छ। प्रदेश सरकारले 50 लाखको बजेट मनमानेश्वरीको लागि विनियोजन गरेको छ भने हाम्रो प्रदेश निर्वाचन के अरे पूर्वाधार विकास कोषको रकम विनियोजन गर्न बाँकी नै छ। अझ त्यो 3 करोड बजेट हामीले 3टा वडाको लागि विनियोजन गर्नेछौँ। निर्वाचन क्षेत्र प्रतिनिधि सभाको पूर्वाधार विकास कोषको लागि आएको 6 करोड रकमबाट पनि केही रकम अब यो हाम्रो प्रदेश अलिकति सानो एक तिहाई मात्रै आउँदैन, करिब 2-2.5 करोड रुपियाँ हामीले त्यो रकम पनि यहाँ विनियोजन गर्नेछौँ। त्यसैले यी रकमहरूबाट आउने वर्ष हामीले निकै धेरै उपलब्धिका कामहरू गर्नेछौँ र नगर विकासको तर्फबाट यो सार्वजनिक जग्गा संरक्षणको लागि 1 करोड रकम अहिले पनि परेको छ। यो काम हामी सम्पन्न गर्ने गरी अगाडि जानेछौँ र यो तपाईँहरूको साथ र सहयोगले मात्रै सम्भव छ। मैले अहिले रमेशजीले भन्नुभयो सार्वजनिक जग्गाको लागि मान्छेहरू यत्तिकै लागेका छन्। यो स्पष्ट छ, 21 सालको नापीमा खोला देखिएको जग्गा सार्वजनिक जग्गा कुनै पनि नाममा व्यक्तिको नाममा गएको रहेछ भने पनि त्यो सयौँ वर्षपछि पनि त्यो परिवर्तन भएर त्यो सार्वजनिकै कायम गर्नको लागि यो आयोगको तर्फबाट पहल हुनेछ र त्यहाँ प्रतिनिधिको हिसाबले हामीले भूमिका खेल्नेछौँ। र यो बिचमा अदालतको आदेश आएकै हो। म भन्छु नेकपा एमालेकै प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वको क्याबिनेट रहेको बेलामा क्याबिनेटको केही अस्पष्ट डिसिजनमा टेकेर अदालतले आदेश दिएको छ, त्यो दुर्भाग्यपूर्ण छ। तर हामी आज कुनै पनि हालतमा सम्पूर्ण बाँकी जग्गाहरू पार्कको रूपमा तपाईँहरूको अगाडि बढाउने कुरा प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको एउटै शर्त, तपाईँहरूको लबिङमा होइन, जग्गा दर्ता गर्नको लागि केही लोभमा परेर लबिङमा होइन, भनसुनमा होइन, संरक्षणको लागि आवश्यक पर्दा जुलुसको रूपमा पनि उभिनको लागि प्रतिबद्धता तपाईँहरूको चाहिन्छ। त्यति सहयोग भयो भने यो काम हामी सम्पन्न गर्नेछौँ र बाँकी अरू कामहरू पनि हाम्रो उप प्रधानमन्त्रीज्यूले पनि बेला बेलामा हामीलाई निर्देशित गरिरहनु भएको छ। उहाँको निर्देशन र प्रत्यक्ष नेतृत्वमा रहेर हामी स्थानीय त प्रदेश मिलेर समन्वय गरेर वडासँग पनि हाम्रो कुनै त्यस्तो अन्तर्विरोध छैन, यो काममा सहकार्य नै छ। यसरी हामी अगाडि बढ्ने कुरा प्रतिबद्धता जाहेर गर्दै।
जनताको सक्रियतामा, पहलकदमीमा र प्रदेश सरकारको सहयोगमा जुन काम सम्पन्न भएको छ, यो प्रशंसा योग्य काम हो, अनुकरणीय काम हो। र यो काम सम्पन्न गर्नको लागि जसरी यहाँका प्रतिनिधि साथीहरू, उपभोक्ता समितिमा रहनुभएका साथीहरूले भूमिका खेल्नुभयो, त्यसको लागि म तपाईँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु।